Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको यो क्लासमा हामीले प्रिपोजिसन वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। अंग्रेजी बोल्नको लागि कुनै पनि सेन्टेन्स बनाउनको लागि यस्ता वर्डहरू प्रयोग हुने गर्छन्। सो यो भिडियोमा हामीले यसको प्रयोग कुन कुन अवस्थामा चाहिँ हामीले गर्न सक्छौँ त सँगै इक्जाम्पल पनि सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ फ्रम। फ्रमको नेपाली अर्थ हुन्छ बाटदेखि। ओके, बाटदेखि। फ्रमको प्रयोग चाहिँ हामीले केही ठाउँबाट भनेर बोल्नु, जस्तो म यो ठाउँबाट हो भनेर बोल्नु पर्यो भने I am from Butwal, I am from Kathmandu भनिन्छ नि। सो कुनै ठाउँबाट भनेर बोल्नु पर्यो भने चाहिँ फ्रमको प्रयोग गर्ने, फ्रम सम प्लेस। कुनै समयबाट, कुनै समयमा भोलिबाट काम गर्नेछु म, आजबाट फ्रम टुडे भनिन्छ नि, भोलिबाट फ्रम टुमोरो, हैन। सो पोइन्ट अफ टाइम, कुनै समयबाट बोल्नु पर्यो भने पनि फ्रमको प्रयोग गरिन्छ। र कुनै पनि स्रोतबाट, फ्रम एनी सोर्स, मैले योबाट यो सुने हैन, अनि मैले चाहिँ यहाँ देखेँ, यसरी तपाईँले चाहिँ कुनै स्रोतबाट चाहिँ के गर्नुभयो वा सुन्नुभयो भने पनि फ्रमको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ। म काठमाडौँबाट आउँदैछु। कहाँबाट त? काठमाडौँबाट। Okay, I am coming from Kathmandu. I am coming from Kathmandu. म भोलिदेखि काम गर्नेछु। I will work from tomorrow. I will work from tomorrow. मैले रामबाट यो सुने। I heard it from Ram. स्रोत के हो त? राम हो, हैन। केबाट सुने त? मैले यो कुनै तपाईँले केही न्युज सुन्नुभयो अथवा केही कुराहरू सुन्नुभयो भने चाहिँ मैले रामबाट सुने भने चाहिँ त्यो स्रोत के हुन्छ त? राम भयो। So I heard it from Ram. For, फरको अर्थ हुन्छ को लागि। ओके, को लागि। फरको प्रयोग एउटा समय अवधि, ड्युरेसनको लागि चाहिँ कतिदेखि कतिसम्म भनेर ड्युरेसन एउटा समय अवधि हुन्छ, त्यस बारेमा बताउनको लागि। जस्तो राम 2 घन्टादेखि हिँडिरहेको छ, ड्युरेसन कति त? राम त हिँडिरहेको छ, समय अवधि कतिदेखि त? भन्दा 2 घन्टादेखि भन्नु पर्यो भने जस्तो Ram has been working for 2 hours. Ram has been working for 2 hours. अर्को उद्देश्यको लागि, पर्पस। ओके, उद्देश्यको लागि जस्तो इक्जाम्पल हेरौँ। म अध्ययनका लागि काठमाडौँ जाँदैछु। I am going to Kathmandu for study. तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, उद्देश्य तपाईँको काठमाडौँ जाने के त? अध्ययन। So for study. Okay, so I am going to Kathmandu for study. मूल्य बताउनको लागि पनि हामीले फरको प्रयोग गर्छौँ। जस्तो मैले यो कलम 10 रुपैयाँमा किनेको हुँ। I bought this pen for 10 rupees. I bought this pen for 10 rupees. अर्को छ सेन्सदेखि, पोइन्ट अफ टाइम, एउटा निश्चित समयको बारेमा तपाईँले बोल्नु पर्यो भने चाहिँ समय ड्युरेसन हैन, समय अवधिबारे बोल्दाखेरि चाहिँ हामीले फरको प्रयोग गर्छौँ भने कुनै निश्चित समयदेखि भनेर बोल्नु पर्यो भने चाहिँ सेन्सको प्रयोग गर्ने। जस्तो म बिहानैदेखि खेलिरहेको छु, यहाँ ड्युरेसन नभएर कहिलेदेखि त बिहानैदेखि भनेर समय छ, निश्चित समय बिहानैदेखि। So I been playing since morning. I been playing since morning. In, इनको अर्थ हुन्छ मा, भित्र। ओके, मा वा कुनै कुरा, कुनै चाहिँ एउटा बन्द कोठाको भित्र वरिपरि चाहिँ जुन हुन्छ जस्तो बार लगाएको त्यो भित्र भन्नु पर्यो भने चाहिँ इनको प्रयोग गर्ने। जस्तो इयर र मन्थको अगाडि के परेको हुन्छ त? इनको परेको हुन्छ। जस्तो म जनवरीमा जन्मेको हुँ। I was born in January. I was born in January. र बिग प्लेसको अगाडि पनि हामीले के प्रयोग गर्छौँ त? इनको प्रयोग गर्छौँ। जस्तो म काठमाडौँमा बस्छु भनेर बोल्नु पर्यो। I live in Kathmandu. I live in Kathmandu. Day parts, okay, day parts जस्तो बिहानमा, दिउँसोमा, साँझमा भनिन्छ नि, त्यो डे पार्ट्स बताउँदाखेरि पनि म तिमीलाई साँझमा भेट्नेछु। I will see you in the evening. I will see you in the evening. जस्तो in the morning, in the afternoon, in the evening, हैन, बोल्नु पर्यो भने पनि के प्रयोग गर्ने त? इनको प्रयोग गर्ने। अर्को छ एट। एट भनेको मा। यसको पहिलो प्रयोग चाहिँ टाइम, क्लक, समय बताउनु पर्यो। जस्तो ऊ 5 बजे उठ्छ। He gets up at 5 o'clock. He gets up at 5 o'clock. Specific place, एउटा विशिष्ट ठाउँको लागि चाहिँ हैन। मैले उहाँलाई एयरपोर्टमा भेटेँ। I met him at the airport. I met him at the airport. र स्मल प्लेसेसहरूमा, सानो ठाउँहरूको लागि पनि हामीले एटको प्रयोग गर्छौँ। ठुलो बिग प्लेसको लागि चाहिँ हामीले इनको प्रयोग गर्छौँ भने स्मल प्लेसेसको लागि चाहिँ हामीले एटको प्रयोग गर्छौँ। म काठमाडौँको कलङ्कीमा बस्छु बोल्नु पर्छ। जस्तो काठमाडौँ एउटा ठुलो जिल्ला हो, त्यहाँभित्र तपाईँले एउटा सानो ठाउँ छ जुन कलङ्की हो। हो त्यो कलङ्की अगाडि चाहिँ हामी जुन सानो ठाउँ हो त्यो अगाडि चाहिँ एटको प्रयोग हुन्छ। जस्तो I live at Kalanki in Kathmandu. Okay, so Kathmandu ठुलो प्लेस भयो, ठाउँ भयो, जिल्ला भयो, इन प्रयोग भयो। त्यो काठमाडौँभित्रको कलङ्की सानो ठाउँ भएको भएर हामीले एटको प्रयोग गर्यौँ। अब तपाईँले म कलङ्कीको एउटा कुनै गल्लीको नाम छ हैन, त्यो नाम त्यहाँ पस्छु भन्नु पर्यो भने फेरि के प्रयोग हुन्छ त? कलङ्की अगाडि इनको प्रयोग, त्यो जुन सानो गल्ली एउटा ठाउँ छ त्यसको अगाडि चाहिँ एटको प्रयोग हुन्छ। ओके, विथ अ फेस्टिभल इभेन्टको कुनै चाडपर्व खास अवसरको बारेमा बोल्दा पनि त्यसको अगाडि हामीले एटको प्रयोग गर्न सक्छौँ। जस्तो म होलीमा घर आउनेछु। I will come home at Holi. I will come home at Holi. र अर्को बिफोर स्किल, तपाईँसँग कुनै सिप छ हैन, त्यो सिपको अगाडि म यसमा राम्रो छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ एटको प्रयोग गर्ने। जस्तो म अङ्ग्रेजीमा राम्रो छु, I am good at English. म लेख्नमा नराम्रो छु, I am bad at writing. Inside, inside भनेको भित्र, कुनै बन्द आकृतिको भित्र भनेर बोल्दा चाहिँ इनसाइडको प्रयोग। जस्तो उसले घरभित्र हेऱ्यो, He looked inside the house. He looked inside the house. ऊ घरभित्रै थियो, He was inside the house. He was inside the house. Outside, कुनै बन्द आकृतिको बाहिर भनेको इनसाइडको अपोजिट के हुन्छ त? आउटसाइड। ओके, इनसाइड भनेको भित्र, आउटसाइड भनेको बाहिर। ऊ बाहिर उभिरहेको थियो, He was standing outside. He was standing outside. म तपाईँको अफिस बाहिर छु, I am outside your office. I am outside your office. Within भनेको भित्र, कुनै समयावधिको भित्र भनेर बोल्नु पर्यो भने चाहिँ म 5 मिनटभित्र आउनेछु। I will come within 5 minutes. I will come within 5 minutes. ऊ 2 दिनभित्र आउनेछ। He is coming within 2 days. He is coming within 2 days. Without भनेको को बिना। ओके, म तिमी बिना केही छैन, म तिमी बिना केही होइन, हैन? I am nothing without you. I am nothing without you. ऊ बिना हामी एक्लै छौँ। We are alone without him. We are alone without him. After भनेको पछि, म तिमी गएपछि आउनेछु। I will come after you leave. I will come after you leave. ऊ त्यो केटीको पछि लागेको थियो। He was after that girl. He was after that girl. Before भनेको भन्दा पहिले, जस्तो कुनै कुरा भन्दा पहिले, राम भन्दा पहिले, हैन, के बोल्नु पर्यो, बिफोर राम। तिमी जानुभन्दा पहिले म आउनेछु। I will come before you leave. I will come before you leave. ऊ आफ्नो आमाभन्दा पहिले निस्कियो। He left before his mom. He left before his mom. To, टुको अर्थ हुन्छ को, तिर, डाइरेक्सनको बारेमा बताउन पर्यो, दिशा, हैन? सो टुको प्रयोग हुन्छ। म स्कुल जाँदैछु। I am going to school. कतातिर त तपाईँ जाँदै? म स्कुलतिर अथवा म मार्केटतिर, बजारतिर, I am going to market, हैन? र अर्को चाहिँ पोइन्ट अफ टाइम, त्यो यतिदेखि यतिसम्म भन्ने जुन कुरा गरिन्छ हामीले, सो पोइन्ट अफ टाइमसम्मको लागि पनि हामीले टुको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल, उसले दिउँसो 2 बजेदेखि 4 बजेसम्म टिभी हेर्छ। जस्तो he watches TV from 2 PM to 4 PM. Infinitive भर्बको बिचमा पनि के हुन्छ त? टुको प्रयोग हुन्छ। जस्तो दुईवटा भर्बको बिचमा टु लाग्छ। कसरी? तपाईँले चाहिँ दुईटा मेन भर्बको बिचमा एकैचोटि प्रयोग गर्नु पर्यो भने चाहिँ त्यसको बिचमा चाहिँ टुको प्रयोग। जस्तो हामीलाई किताब पढ्न मनपर्छ, we like to read books.
जस्तो लाइक पनि के हो त? भर्ब हो, मेन भर्ब हो, र रिड पनि के हो त? मेन भर्ब हो। सो यसको बिचमा चाहिँ के प्रयोग गरिन्छ त? टु। सो हामीलाई किताब पढ्न मनपर्छ। We like to read books. In front of, in front of भनेको को अगाडि। ऊ मेरो अगाडि बसेको छ। He sitting in front of me. He is sitting in front of me. Under, beneath, underneath भनेको अर्थ मुनि वा तल भन्ने अर्थ लाग्छ। अब यो तिनवटा कस्तो कस्तो अवस्थामा परेको हुन्छ त त्यो तपाईँले जान्नु आवश्यक छ, हैन? सो अन्डर फर्स्टमा जानुहोस्। जब कुनै वस्तु अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन त्यस्तो अवस्थामा चाहिँ अन्डरको प्रयोग हुन्छ। कुनै वस्तुको तल तर नछोइकन भन्नु पर्यो भने चाहिँ अन्डर। जस्तो राम खाट मुनि लुकेको छ, मुनि लुकेको छ तर छोएको छैन भन्यो। Ram is hidden under the bed. Ram is hidden under the bed. Beneath र अन्डरनिथ भनेको चाहिँ कुनै वस्तुको तल तर पूर्ण रूपमा छोएर, कुनै वस्तुको मुनि हैन तल तर चाहिँ सब पूर्ण रूपमा चाहिँ छोएर, त्यस्तो अवस्थामा चाहिँ हामीले यी दुईटाको प्रयोग गर्छौँ। जस्तो मोबाइल सिरानी मुनि छ, अब सिरानीलाई त मोबाइल पूर्ण रूपमा छोएको छ हैन, सो त्यस्तो केसमा चाहिँ mobile is beneath the pillow, पत्र किताबको मुनि छ। Letter is underneath the book. Letter is underneath the book. Over भनेको माथि, हाम्रो टाउको माथि छत छ। There is a roof over our heads. There is a roof over our heads. Between, among र अमोङ्स्ट भनेको बिचमा। ओके, यो तिनवटाको अर्थ बिचमा भन्ने हुन्छ, तर त हामीले प्रयोग गर्दा चाहिँ फरक फरक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो बिट्विन, बिट्विनको अर्थ चाहिँ दुईको बिचमा, दुईजनाको बिचमा, दुईको बिचमा भन्नु पर्यो भने बिट्विनको प्रयोग गर्ने। अमोङ, अमोङको प्रयोग चाहिँ दुईभन्दा धेरैको बिचमा, तर कुल कति दिएको छ त, 50 जना 20 जना हैन, कति दिएको छ त त्यसको बिचमा अमोङको प्रयोग गर्ने। र अमोङ्स्टको प्रयोग चाहिँ दुईभन्दा धेरैको बिचमा, तर कति दिएको छ त थाहा छैन, भिडभाड भयो एकदम मेला पर्वमा हैन, त्यहाँ कति हुन्छन् मान्छे हामीलाई गर्नै सकिँदैन, त्यस्तो अवस्थामा चाहिँ अमोङ्स्टको प्रयोग गर्ने। ऊ राम र हरिको बिचमा छ। He is between Ram and Hari. He is between Ram and Hari. म 50 जनाको बिचमा थिएँ। I was among 50 people. I was among 50 people. म भिडको बिचमा थिएँ। I was amongst the crowd. I was amongst the crowd. Of, of भनेको को, सो the relation हैन, कुनै सम्बन्ध देखाउनु पर्यो भने जस्तो ऊ रामको भाइ हो हैन, सम्बन्ध के त रामको भाइ हो। So he is the brother of Ram. He is the brother of Ram. यो कुर्सी त्यो पसलको हो, त्यो कुर्सीको सँग सम्बन्ध छ पसलसँग। So this chair is of that shop. This chair is of that shop. About भनेको बारेमा, ऊ मेरो बारेमा कुरा गर्दैछ। He is talking about me. He is talking about me. बाबालाई मेरो बारेमा थाहा छ। Father knows about me. Father knows about me. Ago, ago भनेको समय पहिले अथवा पहिले भन्नु पर्यो भने चाहिँ म यहाँ 2 वर्ष पहिले थिएँ। I was here 2 years ago. I was here 2 years ago. बुवा 4 दिन पहिले आउनुभएको थियो। Dad had come 4 days ago. Dad had come 4 days ago. Okay. By, by भनेको चाहिँ अर्थ के के हुन्छ त? द्वारा हैन, यो चाहिँ कुनै प्यासिभ भोइसमा प्रयोग गरिन्छ, द्वाराको प्रयोग, बाट, सम्म, नजिकमा, बाईको प्रयोग चाहिँ। सो फर्स्टमा हामीले जानु बाई द्वाराको प्रयोग। मलाई कोहीद्वारा रोकेका थिए। I was stopped by someone. हामीलाई म्यानेजरद्वारा जानकारी गराइयो। We were informed by manager. उसलाई आमाको द्वारा गाली गरे। He was scolded by mom. बाईको प्रयोग बाट, कुनै सवारी साधनबाट यात्रा गर्दाखेरि पनि बाईको त्यो कुराहरू गर्दाखेरि चाहिँ to travel by some vehicle. जस्तो इक्जाम्पल हेरौँ, मैले बसबाट यात्रा गरेँ। I travelled by bus.
I traveled by bus. ऊ दिउँसोको उडानबाट आउँदैछ। He is coming by noon flight. He is coming by noon flight. म बाइकबाट जिम जाँदै थिएँ। I was going to gym by bike. I was going to gym by bike. बाइकको प्रयोग सम्म विथ टाइम भनेको समयसँग सम्बन्धित कुरा गर्दाखेरि जस्तो इक्जाम्पल, म 4 बजेसम्म निस्कनेछु। I will leave by 4 o'clock. हामी यो बिहानसम्म टुङ्ग्याउनेछौँ। We will finish it by morning. म साँझ 4 बजेसम्म जिम जान्छु। I go to gym by 5 p.m. I go to gym by 5 p.m. र बाईको प्रयोग चाहिँ नजिकमा भन्दा जस्तो तपाईँले नेक्स्ट टु भनेको पनि छेउमा हुन्छ, एडजेसेन्ट छेउछाउ र बिसाइड भनेको पनि छेउमा। ओके, त्यसको प्रयोग तपाईँले बाईको पनि गर्न सक्नुहुन्छ। म उसको छेउमा उभिरहेको थिएँ। I was standing by him. I was standing by him. तिम्रो छेउमा को बसेको छ? Who is sitting by you? Who is sitting by you? ऊ मेरो घरको छेउमा बस्छ। He lives by my house. With भनेको ले, को द्वारा एउटा प्रयोग र अर्को चाहिँ साथ र सँग भन्ने कुरा गर्दाखेरि चाहिँ जस्तो इक्जाम्पल हेरौँ। पहिला जान विथ ले अथवा को द्वारा कुनै चिजको प्रयोग गरेर केही गर्नु। Perform a task with the help of something. मैले चक्कुले केक काटेँ। I cut the cake with a knife. जस्तो तपाईँले कुनै चिजको प्रयोग गरेर केही गर्नुभयो, जस्तो तपाईँले चक्कु प्रयोग गरेर केक काट्नुभयो होइन, त्यस्तो बेलामा जस्तो I cut the cake with a knife. Sohan निलो कलमले लेखिरहेको छ। Sohan is writing with blue pen. उसले चरालाई ढुङ्गाले मार्यो। He killed the bird with a stone. विथको अर्थ अर्को साथ र सँग, जस्तो कुनै व्यक्ति वा वस्तु वा अमूर्तसँग। म सधैँ रामको साथमा छु। I am always with Ram. I am always with Ram. हामी तपाईँको साथमा हुनेछौँ। We will be with you. We will be with you. तिमी इमान्दारीको साथ जिउँछौ। You live with honesty. You live with honesty. On, अनको अर्थ हुन्छ को, माथि वा मा। एक अब्जेक्टको माथि अर्को अब्जेक्ट राखेको हुनु, त्यस्तो अवस्थामा चाहिँ अनको प्रयोग। जस्तो इक्जाम्पल, पेन टेबलमा राखिएको छ। टेबल भनेको एउटा अब्जेक्ट हो, त्यसमाथि के राखिएको छ त? पेन राखिएको छ। So on the table. Pen is kept on the table. ऊ हात्तीको माथि बसेको छ। He is sitting on the elephant. He is sitting on the elephant. किताब ल्यापटपको माथि थियो। Book was on the laptop. Book was on the laptop. अनको प्रयोग अर्को चाहिँ डे र डेटसँग प्रयोग हुन्छ। म आइतबार गएको थिएँ। I went on Sunday. I went on Sunday. म आइतबार गएँ। ऊ 20 डिसेम्बर 2015मा आएको थियो। He had come on 20 December 2015. हामी सबै सोमबारको आउनेछौँ। We all will come on Monday. We all will come on Monday. Okay, so यो भिडियोमा हामीले प्रिपोजिसन वर्डहरू जुन चाहिँ एकदमै धेरै परेको हुन्छन्, हामीले चाहिँ एकदमै फ्रिक्वेन्टली रूपमा चाहिँ परेको हुन्छ जुन हामी बोल्दाखेरि चाहिँ होइन। सो तपाईँले यस्ता प्रिपोजिसन वर्डहरूको पनि प्र्याक्टिस गर्नु पर्यो। हामीले एउटा वर्ड पनि हामीले कति धेरै ठाउँमा चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ त होइन। सो तपाईँले त्यो जान्नु पर्यो। तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र लाइक गर्नुभएको छैन भने इमिडिएटली लाइक पनि गर्नुहोला है त। Thank you very much for watching.